बाबु दाइ खै त आज?
दाइ भ्याली भन्दा बाहिर।
ए हो, ओके।
के अरे
हजुरको नम्बर दिनु।
मैले नयाँ नयाँ गीतहरू भने जस्तो लाग्यो भने।
हल्ला भयो एकछिन एकछिन एकछिन।
आज हाम्रो बीचमा आमूल परिवर्तन मसीह पार्टीका केन्द्रीय अध्यक्ष पास्टर भरत गिरीजी हुनुहुन्छ। आज हामी आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय कार्यालयमा आएका छौँ र पास्टरबासित आमूल परिवर्तन मसीह पार्टीले वर्तमान अवस्थामा के गरिराखेको छ भनेर हामी एकदमै विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरबा जय मसीह।
जय मसीह अनि नमस्कार।
तपाईँ आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र चुनावदेखि अहिलेसम्म आमूल परिवर्तन मसीह पार्टीले एकदमै देश र जनताको लागि साथसाथै इसाई समुदायको हकहितको लागि के कस्तो कार्यक्रम गर्यो त?
यो अब कहिलेकाहीँ अलि बढी हुन्छ कि थाहा छैन, हामीले गरेका पहलहरू कतिवटा जनताले थाहा पाउनु हुँदो रहेछ, कतिचोटि हामी एडभर्टाइज पनि गर्दछौँ, कतिचोटि मानिसहरूले थाहा पाउनुहुन्न। र यहाँहरूले अघि भर्खर पनि हामी चर्चा गर्दै थियौँ, विगतका समयहरूमा चितवनमा जसरी हिन्दू र इसाईहरूले प्रार्थना गरेको अनि त्यो फोटाहरू जलाएको भन्ने विषयमा जुन खालको द्वन्द्व सिर्जना भएको थियो, त्यसमा हामीले जिल्ला प्रशासन कार्यालयसँग फोनमा अनि पछि भेटेरै पनि जुन पहल गऱ्यौँ त्यो पनि आफैमा उपलब्ध थियो। यद्यपि त्यहाँ कतिले आपत्ति मनाए। त्यस्तै गरी हामीले पोहोर साल अहिले गएको क्रिसमस महिना, पोहोर सालको क्रिसमसको लागि भनेर त हामीले करिब एक महिनासम्म धरना र उपवास के अरे प्रार्थनाको कार्यक्रम राखेका थियौँ। त्यसकै असर स्वरूप राज्यले बाध्य भएर क्रिसमसको छुट्टी दियो भन्ने पनि कुरा आएको थियो। अब अहिले हामीले त्यसो गरेनौँ, यद्यपि हामीले गऱ्यौँ तर कतिले चाहिँ यो हाम्रो कुराहरू लागू भयो, हामीले गर्दा भयो भन्ने खालका कुराहरू अब क्रेडिट जसले पनि हामीलाई टाउको दुखायो भने तर हाम्रो मान्छेले छुट्टी पायो भन्ने कुरा छन्। अहिले भर पनि हामी कुरा थियो काभ्रे जिल्लामा गाडीको लासलाई फेरि निकालिनु पर्यो भन्ने खालको कुराहरू आए, त्यसमा पनि हामीले फोन गरेर त्यसको समाधान गर्न सक्यौँ। त्यसरी ताप्लेजुङ जिल्लामा हाम्रो पास्टरहरूलाई प्रार्थना गरेको न्युमा मान्छे अपहरण गर्यो, कहाँ हरायो भन्ने खालको आरोप आएको थियो, त्यसमा पनि हामीले जिल्ला प्रशासनमा कुराहरू गऱ्यौँ। यस्ता थुप्रै खालका कामहरू हामीले क्रिस्चियन समुदायको लागि गरेका छौँ भने पुरै देशको समस्याको विषयमा यो धरानमा 10जना मानिसहरूलाई त्यो गाई काटेको न्युमा पक्रेको थियो, हामीले त्यसमा प्रेस विज्ञप्ति निकाली लगाएर सरकारसँग विरोधको कुराहरू गऱ्यौँ। त्यसै गरी विदेशबाट आएका हाम्रा जवानहरू जो वैदेशिक रोजगारमा हुनुहुन्थ्यो उहाँहरूको विषयमा पनि राज्यले चाहिँ एउटाभन्दा मोबाइल ल्याउन नपाउने, के नपाउने, एक तोलाभन्दा सुन ल्याउन नपाउने, गिफ्ट ल्याउन नपाउने भन्ने खालको जुन कुरा थियो त्यसको लागि पनि हामीले राज्यले आफै चाहिँ सुनका हात्तीहरू किलो किलोका सुनका हात्ती छिराउने ठाउँमा एउटा विदेशबाट आएको जसको रेमिटेन्सले देश चलेको छ अनि विदेशबाट आएका हाम्रा मानिसहरूको त्यो कम्तीमा ल्याएको गिफ्टहरू पनि राज्यले जफत गर्ने अनि त्यहाँ के अरे यो लगेजहरू फोरिने, तोडिने, चोर्ने यी खालका कामहरू राज्यले बन्द गर्नुपर्छ। हामीले त्यो एयरपोर्टको गेटमा नै हामीले विरोधको कार्यक्रम गऱ्यौँ। त्यसको असर स्वरूप हामीले पछि फेरि अर्को समाचार सुन्यौँ कि उहाँहरूले त्यो कुराहरूमा पुनर्विचार गर्नुभयो र कम्तीमा 2 दिनसम्म मोबाइल ल्याउन पाउने कुनै के के गर्नुभयो हामीले सुन्यौँ। भनेपछि हामीले आफ्ना कुराहरू आफ्नो ठाउँबाट निरन्तरमा गरिरहेका छौँ। अर्को कुरा पार्टीकै गतिविधिका कुरा गर्नुहुन्छ भने हामीले निरन्तर रूपमा हाम्रा गतिविधिहरू सङ्गठन विस्तार गर्ने कुरादेखि अस्ति गएको समयमा हामीले 4 प्रदेशको प्रदेश स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण राखेका थियौँ, त्यो भव्य रूपमा सफल गऱ्यौँ भने हाम्रो नियमित रूपमा केन्द्रीय कमिटीको सचिवालयको विषय गरी सचिवालयको मिटिङहरू निरन्तर राख्ने कामहरू भएको छ। विभिन्न जिल्लाहरूमा भेला गोष्ठीका कुराहरू भइरहेका छन् भने हामीले पछिल्लो गतिविधिहरूमा पार्टीका धारणाहरू र देशको समस्याको विषयमा हामीले टेलिभिजनहरूबाट यो विशेष गरी पेसिफिक सम्मेलन पछाडि हामीले हाम्रा कुराहरू स्पष्ट पार्ने कामहरू गऱ्यौँ भने झुटा शिक्षाका विषयमा पनि यद्यपि क्रिस्चियन सङ्घ संस्थाहरूले बोल्नुपर्नेमा उहाँहरूले बोल्न नबोलिरहेको परिस्थितिमा हामीले टेलिभिजनबाट क्लियर गरायौँ कि यो के अरे आङसाङ हु अर्थात् यो के अरे मुनवादीहरू चाहिँ क्रिस्चियनहरू होइनन्। त्यसले गर्दा त्यो उनीहरूको बहानामा हामी माथि लान्छना लाउने, उनीहरूकै नाममा उनीहरूले गरेको ज्यादतीको विषयलाई लिएर क्रिस्चियनहरूलाई पेल्ने कुरा राज्यबाट हुनुहुन्न भने हामीले टेलिभिजनबाट पनि हामीले आफ्ना कुराहरू निरन्तर बुलन्द गर्ने कामहरू गरिरहेका छौँ। र भने हामीले टेलिभिजनबाटै पनि किसानहरूको समस्या विषयमा, बेरोजगारको समस्या हामी कसरी समाधान गर्नेवाला छौँ, देशको विकास कसरी हुनेछ, भ्रष्टाचारलाई हामी कसरी रोक्नेवाला छौँ, अनि बलात्कारका केसहरूलाई हामी के गर्नेवाला छौँ भन्ने खालको हामी लगातार दिँदै गर्दा देश विदेशबाट मानिसहरूले हाम्रो पार्टीप्रतिको आकर्षण, उहाँहरूले समर्थनहरू, कमेन्टहरू यहाँहरूले पनि हाम्रो वेबसाइटहरूमा, हाम्रा पेजहरूमा हेर्न सक्नुहुन्छ र हामीले यस किसिमबाट हाम्रो आफ्नो गतिविधिहरू निरन्तर गरिरहेका छौँ। र आगामी दिनमा पनि हामी उपत्यकाको विशेष गरी काठमाडौँ जिल्ला कमिटीको लाई अलिकता फेरि पुनर्निर्माण पुनर्गठन गर्ने भन्ने खालको अभियानमा भर्खर पनि हामीले आफ्ना गतिविधि गरिरहेका छौँ। र देशैभरि छवटै अब चारवटा प्रदेशको अस्ति भेला भयो भने अब फेरि छवटै प्रदेशहरूमा भएका हाम्रा मानिसहरूलाई फेरि प्रशिक्षण लगायतको प्रदेश स्तरीय कमिटीहरू गठन गर्ने भन्ने खालका कार्यक्रमहरू हामीले बिस्तारै ल्याएर त्यस किसिमले अगाडि बढ्दैछौँ।
आधा दर्जन जति क्रिस्चियन पार्टीहरू थिए, तर अरू पार्टीहरूको गतिविधि त्यस्तो देखिँदैन। तर आमूल परिवर्तन मसीह पार्टीले एकदमै जोर जबरजस्त साथ काम कुरा गरिराखेको छ। तपाईँ कहिले पोखरामा देखिनुहुन्छ त हिजो मात्र रामेछापमा तपाईँ यसको कार्यक्रममा हुनुहुन्थ्यो। कसरी यो पार्टीले आफ्नो आर्थिक व्यवस्थापन गरिराखेको छ त अरू सबै क्रिस्चियन पार्टीहरू लाखापाखा लागेको अवस्थामा?
यो कुरा यस्तो हुन्छ, कस्तो हुन्छ भने सेवकाई पनि मानिसहरूले कहिलेकाहीँ अब जागिर पनि छैन, काम पनि छैन, त्यसले त यसो चर्च पनि सुरुवात गरौँ भन्ने पनि त यो चर्च त्यसरी पनि सुरुवात गरेका होला नि त मान्छेहरूले, भने कसरी चाहिँ परमेश्वरबाटै दर्शन पाएर चर्च सुरुवात गर्ने पनि होलान् भने जस्तै अब पार्टीकै कुरा गर्दा पनि यत्रो धेरै क्रिस्चियन छ, यसो यसो होला भनेर जुन मान्छेले भन्ने गर्नुहुन्छ त्यसरी सुरुवात गर्ने हिजोका दिनहरूमा कति दाइहरूले गर्नुभयो होला, त्यहाँबाट केही फाइदा पनि लिनुभयो होला, त्यहाँबाट फेरि कतै लगेर मिसाउनु पनि भयो होला, उहाँहरूको आफ्ना कुराहरू भए। त्यसै गरी कति दाईहरूले क्रिस्चियन आफूले क्रिस्चियन भन्दै गर्दा अरू थुप्रै पार्टीहरूसँग आठवटा पार्टीसँग एकीकृत गरेर अगाडि बढ्दै गर्दा ती सबै कुराहरू हेर्दै गर्दाखेरि खासमा मानिसहरूले यो हामीलाई निराश बनाउनलाई क्रिस्चियन पार्टी भनेर अरूलाई भन्ने होला जस्तो लाग्छ। उहाँहरू खासमा कतिचोटि उहाँहरूको व्यवहारहरू स्वभाव हेर्दा खासमा रियल क्रिस्चियन पनि हो कि होइन भन्ने कहिलेकाहीँ शङ्का हुन्छ। फेरि उहाँको त्यो आत्मिक कुराहरूको उहाँको इन्टेग्रिटी कुरा त हामीले भन्ने कुरा भएन, तर पनि उहाँहरूले क्रिस्चियन मूल्य र मान्यता काहीँ पनि झुन्डाउनु भएको छैन। भन्दाखेरि म क्रिस्चियन हो, यत्र धेरै क्रिस्चियन छु, मलाई पनि भोट दियो भन्ने किसिमले त थुप्रै पार्टीहरू खडा भयो होलान्। तर रियलमा नेपालको इतिहासमा क्रिस्चियनै मूल्य र मान्यतामा आध्यात्मिक भौतिकवादकै सिद्धान्तलाई बोकेर येशू ख्रिस्ट भए के गर्नुहुन्थ्यो हरेक क्षेत्रमा भन्ने किसिमबाट एउटा त्यसकै मोटोलाई नै लिएर र उहाँको नामसँग कतै पनि शरम नमानिकन निर्धक्कसँग उठाएर येशू ख्रिस्ट चाहिँ कि त मलाई भन्न सक्नु पऱ्यो, कुनै पनि माइकलाले, कुनै पनि क्रिस्चियन दाईहरूले पनि, क्रिस्चियन वरिष्ठ क्रिस्चियन समुदायका म क्रिस्चियन नेता भन्नेहरूले पनि भन्न सक्नु पऱ्यो कि येशू ख्रिस्ट भन्दा चाहिँ केपी ओलीको भिजन राम्रो छ, येशू ख्रिस्टको बाइबलले दिएको मानिस जातिको मुक्तिको उन्नतिको समृद्धिको कुराहरू बाइबलले दिएको भन्दा के अरे कम्युनिजमले दिएको चाहिँ असल छ, अर्थात् काङ्ग्रेसी समाजवादले दिएको कुरा चाहिँ असल छ भन्न सक्नु पऱ्यो। होइन भने म त खुलम खुला भन्न चाहन्छु, भन्न सक्छु कि बाइबल नै त्यस्तो एउटा शास्त्र हो, एउटा त्यस्तो एउटा डक्ट्रिन हो, त्यस्तो एउटा दर्शन हो जसले तमाम मानव समुदायको भौतिकीदेखि लिएर आध्यात्मिक मुक्तिको विषयमा बाइबलले जसरी अरूले बोलाउँछन् त्यसै गर्दा हामीले भनेको के हो भने आध्यात्मिक भनेको परमेश्वर डर राख्ने हो। अँध्यारो कुनामा एकान्तमा पनि ईश्वरको डर भने व्यभिचार गर्न मिल्दैन, ईश्वरको डर छ भने भ्रष्टाचार गर्न मिल्दैन, ईश्वरको डर छ भने पक्षपात गर्न मिल्दैन। भनेपछि त्यो आध्यात्मिक परमेश्वरको डर हो भने अर्को भौतिक जुन कुरा छ त्यो भनेको चाहिँ आफूलाई जस्तै छिमेकीलाई माया गर्ने भन्ने कुरा चाहिँ आफ्नो घरमा मोटर बाटो चाहन्छु, मेरो घरमा बिजुली बत्ती चाहन्छु, मेरो घरमा समृद्धि चाहन्छु, मेरो घरमा कुनै मरुमारु के अरे आपद विपद नपरोस् भन्ने म चाहन्छु भने त्यसै छिमेकीको घरमा पनि बत्ती पुऱ्याउनुपर्छ, छिमेकीको घरमा पनि बाटो पुऱ्याउनुपर्छ, छिमेकीको छोरालाई पनि रोजगारी दिलाउनुपर्छ, मेरो छोरालाई मात्र होइन भन्ने कुरा चाहिँ डेभलपमेन्टका कुरामा पर्छन्। यो चाहिँ के अरे भौतिकका कुरामा पर्छन्। भनेपछि त्यसै गर्दा हामीले आध्यात्मिक भौतिकवाद भनेको विश्वमा हामीले नयाँ प्रयोग गर्न खोजेको छौँ। जसरी हिजो मार्क्सले वाद निकाल्दै गर्दा मार्क्सले लेख्न पाउनु भएन, त्यो लेख्ने कुरा छाप्ने कुरा पाउनु भएको थिएन, पछि एङ्गेल्सले सहायता गरेपछि मात्रै उनका कुराहरू बाहिर आउन पाए, छापिन पाए भने जस्तै अहिले आध्यात्मिक भौतिकवाद भने हामी सरकारमा पुगेर हामीले देशको आमूल परिवर्तन र कायापलट नगरुन्जेल त आध्यात्मिक भौतिकवादले के भने भनेर लाग्न सक्छ मान्छेहरूलाई। जुन दिन हामी यो देशको कायापलट गरेर देखाउँछौँ त्यसमा चाहिँ मलाई के लाग्छ भने पाकिस्तानमा, त्यसरी बङ्गलादेशमा, इन्डियामा, युपीमा, बिहारमा, त्यसरी चाइनामा फेरि यसको मुभ, यसको पनि वेभ हुन्छ, त्यो भूकम्पको वेभहरू आउँछ। जसरी मार्क्सवादको वेभ रसिया हुँदै, मङ्गोलिया हुँदै, चाइना हुँदै नक्सलवादी आन्दोलन इन्डियासम्म आइपुगेको थियो, अनि त्यसरी युरोपका कति देशमा भने आध्यात्मिक भौतिक पनि वेभ अब जुन सुरु हुनेवाला छ, हामी जो सुरुवात गर्न आएको छौँ, परमेश्वर जुन हामीले प्रेरणा पाएका छौँ, यसले जुन दिन मूर्त रूप लिन्छ, देशको यही नेपालको एउटा सानो देशमा हामीले जुन लागू गर्ने गर्छौँ, त्यसले जुन समृद्धि ल्याउनेछ, त्यसले मानिसहरूलाई जसरी स्वतन्त्र गर्छ, जसरी भ्रष्टाचार नियन्त्रण गर्ने गर्छ, जसरी सबै जात जाति धर्म समुदायका मान्छेहरू समान हुन् भन्ने खालको सिद्धान्त प्रदान हुन्छ, जसरी भ्रष्टाचार गर्नु एउटा साँच्चै अपराध हो भन्ने कुराको मूल्य मान्यता स्थापित हुन्छ, त्यो दिन आध्यात्मिक भौतिकवाद विश्वमा एउटा नयाँ प्रयोग हुनेछ र विश्वका धेरै देशले यसलाई अनुसरण गर्नेछन्। त्यसले गर्दा हामी यस किसिमबाट अगाडि बढेका छौँ र हाम्रा मानिसहरूले कति साथ दिन्छन्, के दिन्छन् आफ्नो ठाउँमा छ, तर हामी हाम्रा गतिविधिहरू हामी लगातार अगाडि बढाउँछौँ। त्यसले गर्दा मलाई लाग्दैन नेपालको धरतीमा क्रिस्चियनै मूल्य र मान्यताको पार्टी आमूल परिवर्तन मसीह पार्टी मात्रै, यद्यपि कति मान्छेले मिसाइदिन्छन्, धेरैवटा पार्टी छ भन्ने मात्रै हो। त्यहाँमाथि हामीसँगै प्रतिस्पर्धामा आएको धेरै वर्ष पहिले सुरुवात भएको एउटा पनि सांसद भएको दाई एकजना हुनुहुन्थ्यो, उहाँहरूले पनि हाम्रा गतिविधिहरू पछाडि उहाँहरूले पनि महसुस गर्नुभएको कुरा हो कि अब यो साँच्चै परमेश्वरबाट केही प्रेरणा केही न केही कुराहरू छन् भन्ने कुरो उहाँहरूलाई लागेर नै होला सायद उहाँहरूले आफ्नो पार्टीलाई र कम्युनिस्ट पार्टीमा मिलाउनु भयो भने अरू दाईहरू आफ्नो किसिमले पार्टी जानुभएको छ भनेपछि अब क्रिस्चियनहरूले फेरि हाफ दर्जन यहीँ पत्रकार मित्रले यहाँले पनि भनेको कुराहरू पनि कतिचोटि यहाँले पनि त्यो कुरालाई सच्याउनुपर्छ जस्तो लाग्छ। आधा दर्जन छ भने यहाँले पनि अब भनिरहनुपर्छ जस्तो लाग्छ, किनभने क्रिस्चियन पार्टी नै छैन नेपालमा, यहाँ आमूल परिवर्तन मसीह पार्टी बाहेक।
अध्यक्षज्यू, अनि यो वर्तमान नेकपा यो कम्युनिस्टहरूको सरकार छ नि, यो सरकारका काम कारबाहीलाई तपाईँ आमूल परिवर्तनको अध्यक्षको नाताले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर,
ठिक छ अर्थात् ठिक छैन यसका क्रियाकलाप?
अब सानो मान्छेले ठुला गर्यो कुरा गर्यो भन्ने हुन्छ होला, मान्छे सानो र ठुलो भन्ने कुरा त विचारले हुने हुन्छ, उसको दर्शन र भिजनले हुने कुरा हुन्छ। हिजो केपी ओलीज्यू पनि जेलमा बस्दै गर्दा, मृगौला बिमारी हुँदै गर्दा, पुलिसले कुट्दै गर्दा, खानेकुरा कसरी खाउँ भन्दै गर्दा, बिमारी ओछ्यानमा पर्दै गर्दा उहाँले पनि कहिले सोच्नु भएको छैन म नेपालको यति ठुलो मान्छे हुन्छु, उहाँलाई पनि सोच लागेको थिएन। प्रचण्डज्यूले कुनै समय स्कुल पढाउँदै गर्दा नवलपरासीमा कहाँ कहाँ पढाउनु पऱ्यो मैले सुनेको, उहाँले त्यहाँ स्कुलमा पढाउँदै गर्दा कहिले पनि सोच्नु भएको छैन म यो देशको म रिमोट म मेरो हातमा हुनसक्छ भने उहाँले कहिले पनि ठान्नु भएन होला। भरत गिरीलाई अहिले मान्छेहरूले आ को र भरत गिरी भनेर भन्न सक्छन्, तर हामी जुन किसिमबाट अगाडि बढेको छौँ स्वाभाविक रूपमा हामी यो देशको कायापलट यदि हुन्छ भने आमूल परिवर्तन मसीहबाट हुन्छ, हामीबाटै हुन्छ। त्यस हैसियतमा आमूल परिवर्तन मसीह पार्टीको अध्यक्षको हैसियत यदि प्रचण्डज्यूसँग अर्थात् अहिलेको केपी ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली हुनुहुन्छ, उहाँसँग भन्दा हामीसँग एक्स्ट्रा फाल्टु कुराहरू र विशेष कुराहरू छन् भन्ने कुरा नभए त हामी पनि उहाँकै पार्टीमा गए भइहाल्थ्यो। भनेपछि उहाँहरूभन्दा हामीसँग एक्स्ट्रा कुरा छन्, जनताले पत्याउनु चाहिँ पर्छ। हामी के कुरा दिनेवाला छौँ, जुन जोगानी कानै चिरेका भन्ने जुन भनाइ छ यो कुरा हामी क्लियर गर्न चाहन्छौँ र हाम्रो पालो आइपुग्दाखेरि उहाँ जनताले त्यो फ्रेज नै उहाँहरूले भन्न छोड्नुहुनेछ। हामी त्यस्तो खालको झल्को दिन चाहन्छौँ। नम्बर एक। दुई नम्बरमा कुरा तपाईँले गर्दै गर्नु भने यो सरकार बनेको पनि एक साल करिब कट्यो क्यारे, भनेपछि कम्युनिस्टहरू जसले किसान, मजदुर, दुखी, गरिब, दलित, महिला, पिछडा, हेपा योहरूको भनेर प्रचण्डजीले धेरैचोटि भाषण गर्नुभएको छ, ओलीजीले धेरैचोटि भाषण गर्नुभयो, कम्युनिस्ट पार्टीले संसारभरिका मजदुरहरू, संसारभरिका किसानहरू एक हौँ भन्दै पनि र तिनै मान्छेहरू आज सरकारमा हुँदै गर्दा जनताले के पायो भन्ने कुरा मैले भनिनँ, जनताले प्रश्न गरिरहेका छन्। किन निर्मला पन्त जस्तो एउटा छोरी 12-13 कति वर्षको एउटा छोरी बलात्कार हुँदै गर्दा त्यसमा जोसुकै भए तापनि, जतिसुकै ठुलो मान्छेको छोरो त्यसमा संलग्न थियो भने पनि, ठुलो मान्छे संलग्न थियो भने नि राज्यसँग के थिएन, साधन छैन कि स्रोत छैन कि अनुसन्धान गर्न पुगेन कि उनीहरूसँग के को बाध्यता थियो? उहाँहरू आज त्यो कुरा बलात्कार मात्रै भएन, यहाँ त हत्या भयो। अनि त्यस्तो केस निर्मलाको मात्रै होइन, पोखरामा घटनाहरू छ, अर्को ठाउँमा घटनाहरू छ, यस्ता तमाम रूपमा नेपाल खासमा बलात्कारीको देश हो कि भन्ने खालको एउटा भान पर्दै गर्दा कतिवटा केसहरूमा उहाँहरूले पक्रिनुभयो। उहाँको कार्यकर्ता परेन, उहाँको नेताको कोही नजिकका मान्छे परेन भने कारवाहीमा पर्ने र नजिकका नेताका ठुला मान्छेका नजिकका मान्छे कोही पऱ्यो भने कारवाही नपर्ने भन्ने खालको कुराले यो कस्तो खालको राज्य हामीले खोज्दै गरेको, हामीले ल्याएको समृद्धि ल्याउन खोजेको कस्तो खालको कुरा हो, अनि हामीले ल्याउन खोजेको न्याय प्रणाली चाहिँ कस्तो हो भन्ने कुरा साँच्चै यो चुनौतीपूर्ण छ र जनताले प्रश्न गर्छन् भनेपछि दण्डनीय कुरा छन्। अब यहाँ यो देशमा गुन्डाहरूलाई खासमा चाहिँ गुन्डा राजलाई अन्त्य गर्न पर्ने, उनले अकुत रूपमा हिजो थर्काएर धम्क्याएर बिना लगानी बिना व्यापार ल्याएको पैसा राज्यको ढुकुटीमा ल्याएर त्यस्ताहरूलाई जेलमा हाल्न पर्ने हो कि कतिचोटि इन्काउन्टर गरेछ पुलिसले, त्यो पनि जायज भन्छ भन्न त आफ्नो ठाउँमा छ, तर इन्काउन्टर गर्ने कुरा मान्छे मार्ने कुरा भन्दा पनि कानुनीको राज्यलाई कार्यान्वयन गर्ने कुरा, यो कुरा गर्न नसक्नु आफैमा दुःख लाग्दो कुरा छ। भनेपछि अब त त्यस्तो खालको मान्छेलाई प्रोत्साहित गर्ने, उहाँहरूलाई हिजो गुन्डा राजबाट कमाएको पैसाबाट त्यसै पैसामा चुनाव जिताएर अनि अब उहाँहरूलाई समाजमा स्थापित गर्ने भने उहाँले ल्याउने शासन न्याय प्रणाली कस्तो हुनसक्छ भने यो विषयमा राज्य यसमा निरीह छ। अब अर्को कुरा भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने कुनै पनि भ्रष्टाचार, जुनै पनि भ्रष्टाचार, चाहे 33 किलोको कुरा गर्नुहोस्, चाहे यो अख्तियारवालाको कुरा गर्नुहोस्, चाहे न्यायाधीशको कुरा गर्नुहोस्, जहाँसुकै पनि, चाहे त्यो के अरे यो हाम्रो वाइट बडी खरिद जहाज खरिदको रविन्द्र अधिकारीज्यूसँग जोडिएको कुरा गर्नुहोस्, यी सबै कुरामा अन्तिममा धेरै पत्रकारहरूले धेरै फेसबुकमा धेरै मिडियाहरूमा हामीले सुनेको कुरा के हो भने कतै न कतै लुकेर घुमेर सरकारमा प्रमुख स्थानमा बसेर घरको मान्छेहरूको हात छ, त्यसले गर्दा उहाँहरू कारवाही गर्न सक्नुहुन्न, गर्दाखेरि आफू पनि पर्छु भन्ने डर छ भनेपछि उहीँ कार्यान्वयन गर्ने भन्नुहुन्छ, उहाँलाई कारवाही त गर्नु भएन। त्यस कारणले गर्दा यो सबै मान्छेलाई उन्मुक्ति दिने सिस्टम छ। यो आफै वास्तवमा यो देश असफल राष्ट्र बनाउनेतिर अहिलेको कम्युनिस्ट सरकार गइरहेछ। तर यसको विकल्प जनताले तुरुन्तै खोज्यो, कार्यकर्ता बनाएको छु भनेर बस्यो भने भोलि देशै नरहन सक्छ।
इन्डिया टुक्रिने खालको के अरे तराई टुक्रिने वातावरण बन्दैछ। भनेपछि यो खालका कुराहरूलाई अब कार्यकर्ताले आफ्नै ठाउँबाट विद्रोह गर्नुपर्छ र त्यो उसको कार्यकर्ता त्याग्नु तयार हुनुपर्छ भने जनता आफ्नो ठाउँमा आवाज उठाउनुपर्छ। जस्तै अहिले मैले हिजो बिहान मात्रै एउटा फेसबुकमा समाचार हेर्दै थिएँ, पोखरा कि कहाँ चाहिँ एकजना त्रिपाठी भाइ एकजना के अरे यो च्यानल चलाउनु हुँदो रहेछ, अनि उहाँले त्यो टेलिकममा भएको खराबी भ्रष्टाचारको विषयमा उहाँले आवाज उठाउनुपर्छ। अब टेलिकम आफै लाएर उहाँलाई मुद्दा हाल्दैछ, अनि त्यो मुद्दामा राज्यले खासमा टेलिकममा गरेको खराबीको त्यो अनुसन्धान गरेर त्यहाँको हाकिमलाई कारवाही गर्ने, म उल्टो अब त्यो भाइलाई मुद्दा हाल्दै गर्दा टेलिकमको पक्षमा सरकार लाएर अनि त्यो भ्रष्टाचारले त यसरी उहाँहरू यो के अरे सङ्गठित रूपमा जनता र मिडियाले थाहा नपाउने गरी यसरी पैसा कलेक्सनतिर लाग्नुपर्छ, किनभने अर्कोचोटि चुनाव जित्नु छ। भनेपछि यो खालको जुन नीति देशमा ल्याएको छ, यसले देश सिद्ध्याउँछ। त्यसलाई हामी यो जति सक्दो चाँडो यो देशबाट यो नीतिबाट देशलाई मुक्ति दिन निम्ति पनि अहिलेको सरकारले कि त आफ्नो व्यवहार सुधार्नुपर्छ, किनभने देशको विकल्पमा जानुपर्छ। त्यसको विकल्प फेरि काङ्ग्रेस हुन सक्दैन। काङ्ग्रेसको पनि हामीले थाहा छ, काङ्ग्रेसले अहिलेसम्ममा 7 सालदेखि अहिलेसम्मले गरेको गतिविधिबाट जनताले कति फाइदा पायो भन्ने हो, देश कति डुबेको छ खासमा चाहिँ। अर्को कुरा चाहिँ विभिन्न खालका पार्टीका साथीहरूले अब त्यो के अरे अगाडि जाँदै गरेरले अब होइन यो बसमा हिँड्दाखेरि चाहिँ एक्सिडेन्ट पर्दो रहेछ, त्यसलाई बरु हिँड्ने चलन ठिक छ भने जस्तो फेरि पुनर्गमन फेरि ब्याक जाने भन्ने खालको कुरामा अहिले जस्तै गएको राजालाई ल्याउनुपर्छ अनि हिन्दू धर्म एउटा जातिको दबदबा रहनुपर्छ भन्ने खालको एउटा एक खालको आज एजेन्डा छन्। भनेको यो खालका एजेन्डामा पनि जनताले साथ दिनु, जनता पनि साँच्चै हामी मूर्ख छौँ कि के हो, साँच्चै हामीलाई उन्नति प्रगति समृद्धि चाहिएको छैन भन्ने कुरा हुन्छन्। त्यसले त अहिलेको सरकार नितान्त जनताको मनोभावना, जनताको चाहना, जनताको सपना, जनताको इच्छा जुन समृद्धिको कुरा थियो, समानताको कुरा थियो, न्यायका कुरा थियो, स्वतन्त्रका कुरा थियो, यो सबै कुरामा राज्य झन्झन विमुख झन् विमुख हुँदै गर्दाखेरि यो राज्य वास्तवमा जनताको लागि होइन, उहाँहरू आफ्नो लागि हुनुहुन्छ। जनताको राज्य आउँदैछ, जनताको राज्यको लागि नै हामीले आमूल परिवर्तन मसीह पार्टी खडा गरेका हौँ।
यस्तो एकदमै देशको अवस्था दयनीय छ। यो अवस्थामा 30 लाख क्रिस्चियनहरू स्वदेशमा छन्, विदेशमा 50-60 लाख होलान् नेपाली भाषी क्रिस्चियनहरू। अब यो अवस्थामा तिनीहरूको के रोल खेले यो देशको उन्नति हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
मेरो यहाँले बडो जटिल विषय ल्याउनु भयो। हाम्रा मानिसहरू प्रभुलाई विश्वास गरेका छन्, अगाडि बढेका छन्, त्यो उहाँहरूको कुरा भयो, यो आफ्नो कुरा छँदैछ। अब यो क्रिस्चियनहरूको विशेष गरी यो उच्च पदस्थ ठाउँमा रहने हाम्रा दाईहरूको कहाँनिर के लुकेको स्वार्थ छ, के घमण्ड छ, उहाँलाई के उहाँले गलत गर्नुभएको छ, के को लागि उहाँलाई संरक्षण चाहिएको छ र उहाँहरू विभिन्न पार्टीको पुच्छर बन्नु चाहिँ मैले बुझेँ होइन। उहाँले अहिले खुल्लम खुल्ला छाती खोलेर भन्न सक्नुपर्छ, हामी क्रिस्चियनहरू एक ठाउँ हौँ, त्यसो भन्दै गर्दा कुनै अपराध हुनेवाला छैन। भनेपछि उहाँहरूले त्यसो नभने पनि क्रिस्चियनलाई कसले पो उहाँहरूले अरू मान्छेहरूले गतिलो मानेको छ, कसरी उनीहरूले हामीलाई स्याहारेका छन् र। यदि त्यसो भने हामी क्रिस्चियन एक ठाउँ आउनुपर्छ र हाम्रो आवाज संसदबाट जसरी बुलन्द हुँदा सुन्नाइ हुन्छ, तलबाट हुन्न भन्ने कुरा बुझेर अब हाम्रा विशेष गरी माथिल्लो तहमा हुने जसले सङ्घ संस्था एनजिओ विभिन्न खालका चलाउनु भएको छ, उहाँहरूले चाहिँ कम्तीमा पनि क्रिस्चियनहरूलाई डाइरेक्ट इन्डाइरेक्ट जसरी भए पनि हाम्रा मान्छे खबरदार, हाम्रो मान्छे संसदमा पुर्याउनुपर्छ। त्यसलाई हामीले एपी मसीह पार्टीलाई सहायता गर्नुपर्छ। हामीले सहायता गरेनौँ भने तिम्रो क्रिस्चियन हो, यो पार्टी क्रिस्चियन हो भनेर भनेकै छन् भने कम्ती हाम्रो भोट त हामी एक ठाउँ लाउँ। र देशलाई पनि हामी के भन्यौँ भने अब तिम्रो हिन्दू बुद्धिस्ट मुस्लिममै भएकाहरूले देश हिजो राणाको बेलामा पनि चलायो, राजाको बेलामा पनि चलायो, अहिले बौद्धको नाममा पनि चलाएको 40 वर्ष हुन लागिसक्यो। भनेपछि अब एकचोटि क्रिस्चियनलाई मौका दियो, हामी यो देशको कायापलट गर्न चाहन्छौँ, देशलाई समृद्धि दिन चाहन्छौँ, त्यसले हामीलाई दियो भनेर उहाँले क्रिस्चियनलाई एक बनाउनु मात्र होइन, क्रिस्चियनलाई आह्वान गरेर अब नक्रिस्चियनहरूलाई पनि प्रभाव पार्ने किसिमको आन्दोलन एउटा मुभमेन्ट चलाउँदै गर्दाखेरि चाहिँ हामी स्वाभाविक रूपमा हङ पार्लियामेन्ट हुँदा सरकारको बागडोर सम्हाल्ने ठाउँमा जसरी माओवादीले 88वटा सिट हुँदा 601जना संसदको संसदमा 88वटा सिट हुँदा माओवादीले दुईचोटि प्रधानमन्त्री देखाएको छ, हामीलाई थाहा छ। भनेपछि त्यस्तै किसिमको रोल र हैसियतमा हामी पुग्न सक्छौँ अहिले भर्खरै पनि, यदि हाम्रा क्रिस्चियन दाजुभाइले बुझ्यो भने। त्यहाँदेखि उहाँहरूले यो सङ्कीर्णता, यो त्यो बढी बाटो भएर जान्नी पल्टेर विभिन्न खालका कुराहरू बहाना बनाएर अर्को पार्टीको पुच्छर लाग्ने, उसको झन्डै बोकेर हिँड्ने, उसको लागि सम्मेलन पनि गरिदिने, पास्टरलाई भात खुवाएर भेला पनि गरिदिने, अनि हाम्रो विषयमा चाहिँ नबोल्दै गर्दाखेरि यो भनेको चाहिँ याकुबको पुस्तक 2 अध्याय नपढ्नेले गर्ने कुरा हो। याकुबको पुस्तकमा के भन्छ, धनीले तिमीलाई हेप्दैन र ठुलाले तिमीलाई पेल्दैन र, भनेपछि तिमीहरू किन त्यो सानो भाइ तिमीले देख्दै गरिब देख्यो अरे फोतरा लुगा देख्यो भने त्यसलाई चाहिँ किन तल बस्नु भन्छौ, किन धनीलाई चाहिँ औँठी लगाएको देख्यो भने चाहिँ माथि बस्नुपर्छ भन्ने खालको त्यो खालको कुरा याकुबको पुस्तकले खबरदारी गर्दा गर्दै हाम्रा मान्छे किन त्यता कुदिबसेका छन् थाहा छैन। सायद अहिले हामी कमजोर भएर उहाँहरूले त्यसरी पेल्याउने त्यही पनि उहाँहरूलाई सुध्रिनु पर्ने हुन्छ र उहाँहरूले यस किसिमबाट अब त्यो हिजोको सङ्कीर्णता कुराहरू सोचेर एकचोटि होइन अब हामी जागौँ, बरु हामी त्यहाँ हामी कहाँ कहाँ कुन कुन ठाउँमा बस्नुपर्छ हामी बसौँ, तर हामी यो देशमा एकचोटि क्रिस्चियनहरूलाई एउटा ठाउँमा ल्याउनुपर्छ भने हामी आफै पावर बन्छौँ र पावर बनिसकेपछि देशको हामी 3 करोड मानिसहरूलाई प्रभाव पार्न सक्छौँ। 3 करोड मानिसको प्रभाव पार्नु भनेको आध्यात्मिक रूपमा मानिसको पाप क्षमा पाएर मुक्ति मात्रै होइन, यो देशको मुक्ति पनि यदि कसैले गर्छ भने त्यो क्रिस्चियनले नै गर्छ, क्रिस्चियन समुदायको पहलमा हुनसक्छ। त्यसले यो कुरामा म यहाँ विशेष गरी क्रिस्चियन समुदायलाई आह्वान गर्न चाहन्छु। एजी, अगापे, ब्याप्टिस्ट, पाटनको कोनि के के थुप्रै प्रेसबिटेरियन थुप्रै थुप्रै संस्था छन्। चर्च डिनोमिनेसनको कुरा गऱ्यौँ भने यदि सङ्घ संस्थाकै कुरा भने एनजिओ, एनसिएफ, महासङ्घ जेसुकै भए तापनि उहाँहरूले एकचोटि होइन अब केही गरौँ भन्नुपर्ने हुन्छ। अर्को पार्टीमै लागेका पार्टी खोलेर पार्टीमा म त फलाना पार्टी, म नै क्रिस्चियन हो भन्ने दाइ भाइलाई पनि के भन्न चाहन्छु भने उहाँहरूले पनि अब यो टुक्रा टुक्रा परेर होइन, अब एकचोटि बरु कुन कुन ठाउँमा बस्नु पर्ने बरु बसौँ, एकचोटि सङ्गठित भएर अगाडि बढौँ भने उहाँहरूले पनि यो कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
के देश विकासमा हाम्रा इसाई अग्रजहरूले हात नहालेकै हुन् त?
देश विकासमा हात हाल्ने भन्ने कुरामा अलि चर्को हुन्छ कि मलाई थाहा छैन। हात के को लागि हाल्ने? वास्तवमै जनताको दुःख पीर मर्का सम्झेर दुखेर लागेरै देश विकासमा हारगुहार गरेर ल्याएको हो कि अर्थात् त्यो बहानामा ल्याएर आफू चाहिँ कम्ती समृद्धि भइहालौँ, यसो जनतालाई अलिकति बाँडौँ भन्ने हो। अब त्यो कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ उहाँहरूले। यदि साँच्चै जनताको लागि गर्नु हो भने त उहाँले चर्चबाट उठाएर भेटी होइन मुठीदान के उठाएर ल है दिउँ भनेर त्यसरी उठाएर त हामी कम्तीमा काहीँ एक कोइल पाइप किन्दैछौँ, काहीँ प्रौढ कक्षा चलाएको छौँ, काहीँ सानो स्कुल बनाइदिएछौँ, काहीँ हामी काहीँ चिल्ड्रेन होममा चलाएको छौँ भने उहाँहरूको दिमागमा किन नघुसेको त? कि यदि राज्यकै ढुकुटीमा हामी थियौँ भने त्यो कुन चाहिँ गरिब हुन्थ्यो होला, कुन चाहिँले पढ्न पाउँदैन होला त, कुन चाहिँ बेरोजगार हुन्थ्यो होला? जब हामी त्यो सबै कुराको समाधान हामी राज्यमा पुगेपछि गर्छौँ भने चाहिँ हामीले त्यसमा त अझै धेरै गर्नुपर्ने भनेपछि त्यो कुरामा चाहिँ चासो नदिएको कारणले गर्दा मलाई के लाग्छ भने सायद उहाँहरूले गर्दै गरेको समाजसेवा पनि कतै उहाँसँग मात्रै पर्सनल रूपमा मात्रै सम्बन्धित त छैन, अथवा उहाँहरूको ध्यान त्यता मात्रै गएको त होइन भन्ने खालको एउटा प्रश्न त छ। तर पनि विकास निर्माणमा भाग नलिएको भन्यो भने सानो रूपमा, चर्चको रूपमा, डिनोमिनेसनको रूपमा, एनजिओको रूपमा, केही केही रूपमा विकास निर्माणमा भाग लिएको छ। तर जुन पूर्ण विकास छ त्यो चाहिँ गर्नु हुँदैन भन्ने खालको उहाँहरूको जुन भ्रम परेछ र त्यो पूर्ण विकास चाहिँ नीति बनाउने ठाउँमा राज्य सञ्चालन गरेपछि गर्न सकिन्छ विकास भन्ने कुरा उहाँहरूले नबुझ्नु भएको जस्तो लाग्छ। तर विकास निर्माण कुरामा अहिले पनि 33%, 30%, 20%को क्षेत्रमा शिक्षा स्वास्थ्य क्षेत्रमा लगानी भएको थियो। त्यो त बिस्तारै अब सरकारले खोज्दैछ, अब त्यो प्रक्रिया त घट्दैछ, तर पनि विकास निर्माणमा नलागेकै चाहिँ होइन, तर फुल रूपमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ।
तपाईँ आमूल परिवर्तनको अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै मण्डलीको पास्टर होइन? हिजो मात्र पनि तपाईँ दोलखामा खुलम के अरे रामेछापतिर खुलम खुला सुसमाचार सुनाउनु व्यस्त हुनुहुन्थ्यो, अनि यस्तो बेलामा केही अवरोध आएन?
त्यो चाहिँ तपाईँको विश्वासको नाप के छ त्यो नाप अनुसार तपाईँ काम गर्नुहुन्छ। तपाईँमा कति दम छ, तपाईँको परमेश्वरसँग हिँडाइ के छ, त्यस आधारमा तपाईँ हुन्छ। भोलि अवरोधै आछ भने पनि मलाई त गर्व के लाग्छ भने परमेश्वरको काम गर्दा गर्दै मर्न पर्यो भने पनि कम्तीमा इनाम सहित मरिने भयो। परमेश्वरको काम सुसमाचार सुनाउँदा सुनाउँदै यदि कसैले अवरोध गर्छ भने म यो देशको भरत गिरी भन्ने मान्छे, तपाईँको यो युट्युब च्यानलबाट पनि भन्नुहुन्छ, भरत गिरी भन्ने मान्छे नेपालको मेरो बाउ बाजे बराजु कैयौँ पुस्ता नेपालमा छ, म यही नेपालमा बासिन्दा हुँ, म यो देशको एउटा अभियन्ता हुँ, म यो देशको कायापलट गर्ने भिजन र दर्शन बोक्ने मान्छे हुँ। भनेपछि मानिसहरूलाई यहाँ त चोर, फटा, डाका, गुन्डा, बलात्कारी, व्यभिचारी, भ्रष्टाचारीलाई प्रोत्साहन हुने देशमा भरत गिरीले धार्मिकता, सत्यता, परमेश्वरको कुरा प्रचार गर्दै यदि कुनै खबरदारी गर्छ भने त्यो त मेरो लागि एउटा विषय बन्थ्यो। सायद त्यस्तो साह्रो हिम्मत त कसैले गर्दैन होला र गर्नु नेपालको कानुन सम्मत पनि कानुन त उहाँहरूले बङ्ग्याउनु भएको छ। यदि साँच्चै आमूल परिवर्तन मत्स्य पार्टीले यो हाम्रा क्रिस्चियन दाजुभाइहरू मात्रै होइन, कुनै पनि बुद्धिस्ट किराँतीहरूलाई पनि, ब्राह्मण धर्म मान्नेहरूलाई पनि, मुस्लिम धर्म मान्नेहरूलाई पनि यदि साँच्चै राज्यले पेल्यो भने भोलि नेपाल सरकारलाई आमूल परिवर्तन मत्स्य पार्टीले चन्दै उठाएर भने पनि त्यो आइएलओ महासन्धिको जेनेभा उसमा गएर अनि स्विजरल्यान्डमा गएर कहाँ त्यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पर्ने हुन्छ। मुद्दा हालेर भए पनि तिनले त्यहाँ सिग्नेचर कि त गरेको थिएन, हिजो डलर खानको निम्ति, डलर ल्याउन निम्ति, सपोर्ट सहायता ल्याउन निम्ति विकास गर्न पर्यो भनेर उहाँले कि त त्यो सही गर्नुहुन्न थियो। यदि सही गरिसके पछाडि त्यो कानुनमा के लेखा हुन्छ भने जसरी नयाँ संविधान कानुन लागू भएपछि पुरानो कैयौँ कुरा योसँग बाजिने खारेज हुन्छ भने जस्तै अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय नियम कानुन अनुसार यदि नेपालको कानुन बाजियो भने त्यो स्वतः खारेज हुन्छ भनेर उहाँले सही गरे हुन्छ। जसरी यहाँ संविधान लागू भएपछि पुरानो खारेज हुन्छ, त्यसरी नेपालको स्वतः खारेज हुन्छ। भनेपछि धर्मनिरपेक्ष राज्यको मूल्य मान्यता सिद्धान्तले के भन्छ भने सबै जात जाति धर्म भाषालाई समान हैसियत हुन्छ। अर्को चाहिँ उसको नैसर्गिक अधिकारभित्र पर्छ, मानव अधिकारभित्र पर्छ, उसको त्यो धर्म परिवर्तन गर्ने अथवा छोड्ने, मान्ने अथवा नमान्ने भन्ने कुरा। अब यो कुरालाई नै बङ्ग्याएर जुन कानुन बनाएको छ यो त हामीले हिम्मत गरिरहेका छैनौँ। अहिले भर हामीसँग साधन स्रोत कमी छ। हामीले चाह्यौँ भने हामी राज्यलाई भोलि अन्तर्राष्ट्रिय अदालतमा खबरदारी गर्न सक्छौँ र त्यहाँबाट पनि उहाँहरूको यो कुरा बदलिनेवाला छ। त्यो त यो त लाटो देशमा गाँडो तन्ने भने जस्तो कसैलाई कानुनै थाहा छैन, केही गर्दा नै जे गर्दा धर्मनिरपेक्ष राज्य नै हुँदैन। यदि धर्म परिवर्तन गर्न पाउने अथवा प्रचार गर्न पाउने अथवा सुन्न पाउने अथवा धर्मै मान्दिनँ भन्न पाउने कुरालाई यदि कसैले त मान्नै पाउँदैनस् भने कसैले भन्छ भने जबरजस्ती गर्छ भने त्यो कुरा काहीँ पनि गर्न पाइँदैन। त्यसले गर्दा नेपालमा पनि पाइँदैन। यो त उहाँहरूले पेल्नु भएको छ। कतिजनाले पेल्ने भनेको उहाँले अहिले मुखले मात्रै पेल्नु भएको छ, एक दिनसम्म दुःख दिनुभएको छ। तर साँच्चै हामीले यो कुरालाई जम्मी रूपमा उठायौँ भने उहाँहरूले बाध्य भएर यो जेनेभा महासन्धिमा गएर उहाँहरूले यो कुरा सुधार गर्नुपर्छ, उहाँहरू त्यसमा भागीदार हुनुपर्ने हुन्छ।
अब यो देशमा भएका क्रिस्चियन अग्रजहरू अर्थात् क्रिस्चियन लिडरहरूमाथि पनि क्रिस्चियन अगुवाहरूले पनि कसैले हिन्दू राष्ट्र चाहियो भन्छन्, कसैले इसाई राष्ट्र बनाउनु पर्यो भन्छन्, कसैले धर्मनिरपेक्ष ठिक छ भन्दैछन्, कोही धार्मिक स्वतन्त्रता पो चाहियो भनेर थरीथरीका अग्रज थरीथरीका गुट छन्। र आमूल परिवर्तन मसीह पार्टीको यो बारे के धारणा हो त?
आमूल परिवर्तन मसीह पार्टीले यो देशमा नेपालको चार किल्लाभित्र बस्ने कुनै पनि नेपालीलाई अन्याय हुनु हुँदैन, अत्याचार हुनु हुँदैन, पक्षपात हुनु हुँदैन र कसैले अरबौँ करोडौँ रुपियाँ भ्रष्टाचार गरेर मोज मस्ती गर्न पाउने, कोही चाहिँ बिहानदेखि बेलुकासम्म खट्दा पनि खान नपाउने परिस्थिति अन्त्य हुनुपर्छ। कसैले चाहिँ ठुल्ठुला बोर्डिङ स्कुलहरूमा सेन्ट जेभियर्स, लिटिल एन्जल, कोही के के भन्नेमा, बुढानीलकण्ठ भन्नेमा ठुल्ठुला महँगो महँगोमा 10-15 हजार तिर पैसा पढाउन पर्ने, अनि त्यसको छोरो भोलि डक्टर हुनुपर्ने, अनि कसैको किसानको छोरो चाहिँ उहाँ गाउँमा सरकारी स्कुलमा पढ्नु पर्ने, जहाँ 4 क्लास पछि एबिसी पढाइन्छ, अनि त्यसले त्यहाँ फेल हुन्छ, अनि 3-4 क्लास पढेपछि ऊ खाडीमा पासपोर्ट बनाउन जान्छ। यो खालको कुराको अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी त सरकारमा पुगेको भोलिपल्ट ल्याउने हाम्रो नीति तथा कार्यक्रममा कुनै पनि नेपालीको छोरोले डबल स्ट्यान्डर्डको टिचिङमा, शिक्षामा, प्रमाणमा जानै पाउँदैन। सबै मानिसहरूलाई एउटै समान किसिमको शिक्षा हुनुपर्छ, त्यो पनि सित्तैमा हुनुपर्छ। कतिवटा डक्टर बनाउने, कतिवटा नर्स बनाउने, मैले पहिले पनि टेलिभिजनमा बोलेको छु। त्यो कुरा त हामीले राज्यले चाहेअनुसार बनाउने हो, तर पैसा तिर पर्ने होइन। त्यो त प्रतिशतको पर्सेन्टको मात्र त्यति कम्पिटिसन हुन्छ। कति पर्सेन्ट ल्याएको मात्रै डक्टर पढ्न पाउने, इन्जिनियर पढ्न पाउने भने पर्सेन्ट चाहिँ पढ्नको लागि हुनेछ। यदि होइन भने अरू किसिमको पर्सेन्टको त्यहाँ प्रतिस्पर्धै हुँदैन, पैसाको प्रतिस्पर्धै हुँदैन, किनभने त्यो सिस्टममा हुनुपर्छ। अर्को कुरा स्वास्थ्यमा पनि हामीले भन्यो नेपालीलाई स्वतन्त्र बनायो, दुईवटा कुरा मात्रै स्वतन्त्र बनायो भने नेपाली 75% स्वतन्त्र हुन्छ। र यो शिक्षा र स्वास्थ्यकै विषयले गर्दा मान्छे भ्रष्टाचार गर्छ, भोलि बिमारी हुन्छ, उपचार चाहिन्छ भनेर।
होइन, मैले भन्न खोजेको यो आमूल परिवर्तन मसीह पार्टीले धर्मनिरपेक्षता ठिक छ भन्छ कि धार्मिक स्वतन्त्रता चाहियो हो कि क्रिस्चियन कन्ट्री बनाउने के अभियान हो त?
ए त्यस्तो होइन, कन्ट्री क्रिस्चियन हुँदैन, बुद्धिस्ट हुँदैन,
अर्थात् के हो त यसको धार्मिक स्वतन्त्रता ठिक छ?
हिन्दू हुँदैन, के अरे धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता भनेकै राज्य कुनै पनि धर्मको प्रमोट पनि गर्दैन, कुनै पनि धर्मलाई नियन्त्रण पनि गर्दैन। खासमा चाहिँ त्यो चाहिँ व्यक्तिको नितान्त आफ्नो व्यक्तिगत कुरा भएको कारणले गर्दा। र अर्को कुरा राज्यले धर्मको क्षेत्रमा खासमा लगानी गर्ने हो नै होइन, उसले त विकास निर्माणमा लगानी गर्यो। धार्मिक कुरा त धार्मिक समुदायले विकास गर्ने कुरा थियो खासमा चाहिँ। यदि त्यसरी फेरि पनि अहिले धर्मनिरपेक्ष राज्यमा फेरि बहुमतवाला मान्छेहरूले आफ्नो पहुँचको हिसाबले यदि मन्दिर बनाउन, गुम्बा बनाउन, मस्जिद बनाउनलाई यदि त्यहाँ सरकारमा छौँ, सांसद छौँ हामी भन्ने आधारमा कसैले पैसा त्यहाँ छुट्याउँछ भने चाहिँ यदि क्रिस्चियन समुदायले यदि कसैले अन्याय गर्छ, हामीलाई छुट्यायो भने फेरि त्यसमा हाम्रो आपत्ति छ। त्यही हामीले भनेको चाहिँ के भन्यो भने धर्मनिरपेक्ष राज्यमा कि त सहायता गर्नु, सबैलाई समान किसिमले सहायता गर, यदि गर्दैन भने कसै पनि नगर। जस्तै छुट्टीको विषयमा हामीले के भन्यौँ भने क्रिसमसको छुट्टी खोसिन्छ भने अर्को विभिन्न धर्मका एउटैको यहाँ 19-20 दिन पनि त छुट्टी छ नि त। हो, यदि धर्मनिरपेक्ष राज्यले साँच्चै छुट्टी नै नमान्यो, धार्मिक छुट्टी नै नमानाउन, बरु राष्ट्रिय विभूतिहरूको, राष्ट्रिय एकीकरणका कुराहरू, राष्ट्र स्वतन्त्रका कुराहरू, यस्ता विषयको छुट्टीहरू मात्रै दिउँ, शनिबारको छुट्टी दिउँ, अरू छुट्टी उनीहरू त्यो आफ्नो किसिमले मान, आफ्नो धर्मलाई भने सबै धर्मलाई त्यो धर्मलाई छुट्टी दिने भन्ने खालको व्यवस्था गरौँ, सिद्धो। त्योभन्दा बढी केही पनि गरौँ। यदि धर्मलाई धर्मसँग आधारित गरेर यदि छुट्टी दिन्छ भने कुनै अल्पसङ्ख्यक समुदायमा भएको छुट्टी चाहिँ खाइदिने, अनि बहुमत भन्ने चाहिँ हप्तौँ हप्ता छुट्टी दिने भन्ने खालको कुरा यो आफैमा अन्यायपूर्ण छ र यस्ता खालको कुराहरू परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। त्यसले त धर्मनिरपेक्ष राज्यमा कुनै पनि मान्छेलाई अन्याय हुँदैन, कसैले विशेष सुविधा दिने र कसैले विशेष सुविधा नपाउने भन्ने हुँदैन। त्यो खालको राज्यको परिकल्पना हामीले गर्ने राज्य हो।
अब हामी अन्तिम चरणतिर पुगेका छौँ अध्यक्षज्यू। अब एक मिनट मात्र समय छ, तपाईँले भनिदिनुहोस् के छुट्टीको कुरा छ, एक मिनट।
अहिले हामी देशको समग्र आमूल परिवर्तनको खाका बोकेर हिँडेका छौँ। हामीसँग त्यो ईश्वरबाट एउटा प्रेरणा हामीले पाएको छौँ। मान्छेले भन्न त भरतले नै सांसद हुनुहुन्थ्यो, रहरलाई हाल्दा त्यसलाई भनेर मान्छेको आरोप पनि होला, तर हाम्रो इन्टेन्सनको कुराहरू गर्दै गर्दा मैले अघि पनि बताउँदै थिएँ, हामीसँग निरन्तर परमेश्वर बोल्नुभएको छ। हामी जे गर्दैछौँ परमेश्वर यो कुरा रेकग्नाइज छ भन्ने कुरा बुझ्छौँ। रेकग्नाइजको मतलब के हो भने हामी गर्व के गर्छौँ भने हामी सरकार बनाउने नबनाउने कुराले हामीले सफलता र असफलता मान्दैनौँ। हामीलाई परमेश्वरले कता डोर्याउनुहुन्छ भन्ने कुरामा सफलता र असफलता मान्दछौँ। त्यसको मतलब के हो भने अहिले एउटा पास्टरले म टेलिभिजनमा बोल्न पऱ्यो, तपाईँको त्यहाँदेखि उसले कति लाख दिन्छस् भनेर भन्छ। यदि आमूल परिवर्तन मसीह पार्टीको अध्यक्षले भरत गिरी अध्यक्ष भएको नाताले उसले टेलिभिजनमा बोलाउँदै गर्दा पैसा दिन पनि परेन भने अर्को उसले बोलाउँछ। बोलाउँदै गर्दा हामीले काहीँ न काहीँ कम्तीमा परमेश्वरको मोटो, परमेश्वरको सिद्धान्त, मूल्य मान्यता, चाहे त्यसलाई सुसमाचार भन्नुहोस् चाहे सिद्धान्त भन्नुहोस्, सिद्धान्तलाई हामीले कम्तीमा त्यसको प्रमोट गर्न पाएको छौँ, प्रचार गर्न पाएको छौँ भने हाम्रा दाई भाइहरूले अब अरू मान्छेहरूले भरत गिरी साँच्चै देश बनाउँछ भनेर देखाएपछि त हामी उहाँहरूले यो क्रिस्चियन रहेछ, यो पास्टर रहेछ, यसले बनाएको बाटो हामी हिँड्दैनौँ, यसले सफा बनायो, यसले भ्रष्टाचार रोक्यो, यो यसको कुरा हामी मान्दैनौँ भन्दैनौँ। उहाँहरू त यस्तो नेता पहिले आउनुपर्छ, उहाँ त भगवान् हुनुहुन्छ भनेर भन्नुहुन्छ अरू अरू धर्मको मान्छेहरूले त। तर हाम्रा मान्छेहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने अब यो तपाईँको आँखाले, बाहिरी आँखाले शमूएलले के अरे यो राजा अभिषेक गर्न जाँदाखेरि सात भाइ छोरा लाइनमा बसिसके अनि अन्तिममा सिद्धेपछि उनी पनि कन्फ्युज भए, अनि छोरा यति उनको अरू पनि छन् भन्दै गर्दा परमेश्वर के भन्नु, त बाहिर हेरेर व्यवहार गर्छस्, म हृदय हेर्छु भनेर दाउदको विषयमा जसरी भन्नु, तपाईँले अहिले सानो देख्नु होला, फुच्चे देख्नुहुन्छ होला, अर्थात् के छ र यसको भन्ने लाग्न सक्छ, तर परमेश्वरको आँखाबाट हेर्नुहोस्। परमेश्वरले यो देशको मुक्ति खोजिरहनुहुन्छ। मुक्ति भनेको भौतिक विकासको कुरा खोज्दै हुनुहुन्छ, यो देशमा खराबी रोक्न खोज्दै हुनुहुन्छ भनेपछि त्यो रोक्नको लागि हामी खडा भएको छौँ। कम्तीमा अरूले अहिले भर बुझिहालेनन् भने पनि कम्तीमा 30 लाख क्रिस्चियन दाजुभाइ दिदीबहिनी चाहिँ कुनै पनि बहाना नगरिकन कुनै पनि पार्टीको सानो झोले बनेर तपाईँ अन्तर लाएर न त परमेश्वरलाई महिमा छ न तपाईँ नै ठाउँमा पुगिरहनु भएको छ भने कम्तीमा हाम्रा ठाउँमा पुग्नुबाट नरोक्नुहोस्। हामी कम्तीमा परमेश्वरको आवाज, जनताको आवाज, देशको आवाज बुलन्द गर्ने ठाउँमा पुर्याउन तपाईँले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँ लाग्न चाहनु तपाईँका भाइ बहिनीहरू कोही राजनीतिमा इन्ट्रेस्ट भएकोले पनि जाओ भनेर उहाँहरूले साथ दिनुहोस् भनेर भन्न चाहन्छु। र कुरा काट्ने होइन, हाम्रा विषयमा नेगेटिभ कुरा होइन, हाम्रा विषयमा पोजिटिभ कुराहरू अब तपाईँहरूले गर्न थाल्नुपर्छ। यदि तपाईँले लगातार रोक्नु भने वर्ष समय धेरै लाग्न सक्छ, वर्षहरू केही थपिन सक्लान्, तर हामी अनिवार्य रूपमा हामी विश्वासमा बोल्दैछौँ, हामी एक दिन यो देशको शासन सत्ता हातमा लिने ठाउँमा पुग्छौँ। त्यसैले हामी भोलि पुगे पछाडि पनि आखिर तपाईँले हाम्रो भाइ भनिदिनु हुन्छ भनेपछि त्यो भोलि गएर भन्ने भाइलाई अहिले भन्नुहोस्, हामी छिटै नै त्यो ठाउँमा पुग्न सक्छौँ भनेर अन्तिममा भन्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद। तपाईँको यो आमूल परिवर्तन मसिहा पार्टीलाई परमेश्वरले आशिष दिनुभएको होस् र यो देशको विकासमा आमूल परिवर्तन पार्टी र तपाईँको टिमले ठुलो ठुलो कन्ट्रिब्युसन गर्न सकेको होस् भनेर हामी जयमसीह टिभीको टिम शुभेच्छा प्रकट गर्दछौँ। जय मसीह।
धेरै धन्यवाद सर, जय मसीह, नमस्कार।